ओके, हामी पर्सनालिटिजमा जान्छौँ। पर्सनालिटिजको सेगमेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले त्यो पर्सनालिटीसँग चाहिँ एउटा स्टेटमेन्टमा चाहिँ तपाईँलाई कस्तो लाग्छ एकदम अनेस्ट मनैबाट। हुन त तपाईँ हामी I think तपाईँ अहिलेसम्मको डिप्लोमेटिक नभइकन एन्सर गर्ने क्रिकेटरमा पर्नुहुन्छ होइन। तपाईँको बन्डिङ कस्तो छ र तपाईँले एउटा स्टेटमेन्ट उहाँको बारेमा भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ, तपाईँले के फिल गर्नुहुन्छ, त्यो सेगमेन्ट गरौँ ल। Alright, okay,
Arif most humble and most dependable player भनौँ ओडिआईको लागि हरेक सेक्टरबाट मोस्ट डिपेन्डेबल। अनि जस्तो हजुरले भन्नुभयो कि म सेफेस्ट ह्यान्ड हो, मलाई लाग्छ मभन्दा धेरै सेफेस्ट ह्यान्ड चाहिँ आरिफ हो।
ए हो, ओके नाइस। तपाईँको बन्डिङ कस्तो छ उहाँसँग?
एकदम राम्रो, हामी साथी जस्तो छौँ, साथीभाइ जस्तो छौँ भनौँ न। हामी सँगै बच्चैदेखि सँगै खेलेको, इन्टर स्कुलदेखि नै सँगै खेलेको हामी। तर उसले चाहिँ अन्डर 19 र सिनियर टिममा मभन्दा अगाडि खेल्यो, तर हामी एकदमै दाजुभाइ जस्तै छौँ।
है, नाइस नाइस।
टाइगर एकदमै मलाई लाग्छ उसले अझ पनि आफ्नो पोटेन्सियलको हिसाबले पर्फर्मेन्स गर्न सकेको छैन र नम्बर 2 होइन नम्बर 1 T20 allrounder हुन सक्ने प्लेयरहरू।
तपाईँको बन्डिङ कस्तो छ उहाँसँग?
एकदम राम्रो, मलाई हामी एकदम राम्रो साथी हो। अन्डर 19 हामी सँगै खेलेको र सन्दीपपछि अन्डर 19मा क्याप्टेन ऊ पनि थियो मेरो। अनि मलाई चाहिँ एकदमै सपोर्ट गर्छ उसले, उसले नै भन्छ, कोही बेला बेलामा भनिरहन्छ बलिङ गर्नुपर्छ बलिङ गर्नुपर्छ, म क्याप्टेन भयो भने मेरो अन्डरमा खेल्यो भने म त बलिङ दिन्छु दिन्छु भन्छ उसले।
है, एउटा एडभाइस दिनु पऱ्यो भने दिपेन्द्र सिंह ऐरीलाई के दिनुहुन्छ?
मेरो एकदमै राम्रो साथी। एडभाइस दिनुपर्दा अब उसलाई त खासमा एडभाइस अब दिनै पर्दैन, उसलाई थाहा छ उसले के गर्नुपर्छ। ऊ एकदमै हम्बल मान्छे पनि हो, एउटा राम्रो एउटा ग्रेट लिडर पनि हो। र मलाई लाग्छ कि उसको जुन पोटेन्सियल छ, उसले यदि आफ्नो पोटेन्सियलमा खेल्न सक्यो भने हामीलाई उसले लगभग भनौँ न 50-60% म्याचेसहरू उसले आफ्नो एक्लै दममा जिताउन सक्छ। त्यही भएर उसले यदि अगाडि आउने दिनहरूमा धेरै प्रेसर लिएर नखेलेर होइन, आफूलाई एक्सप्रेस जस्तो उसले खेलिरहन्छ अरू बेला, त्यस्तै इन्टरनेसनल गेममा पनि वान डेमा पनि त्यस्तै किसिमको एक्सप्रेस गरेर खेल्न थाल्यो भने र ब्याटिङ 8 नम्बर 9 नम्बरमा नगरेर स्टिल मलाई लाग्छ कि उसले 5 नम्बरमा ब्याटिङ गर्नुपर्छ जस्तो लाग्छ। उसले 5 नम्बरमा ब्याटिङ गरेपछि मलाई लाग्छ कि 5-6 नम्बर, 5-6 नम्बर, 4-5-6 नम्बर भनौँ न, मिडल अर्डरमा यदि खेल्यो भने उसले नेपालको लागि राम्रो गर्न सक्छ अझ पनि।
Amazing, thank you. Alright.
Legend legend legend.
हजुर, जिमी निशान।
उसले चाहिँ जिमी निसम, उहाँले चाहिँ अब उहाँसँग कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने मतलब दुई किसिमको पर्सनालिटिज हामी देख्यौँ क्या एनपिएलमा। अनफिल्ड चाहिँ एकदम म्याच विनर जस्तो एटिट्युड, अनि अफफिल्ड चाहिँ एकदमै रिल्याक्स, मतलबै लाग्दै नलाग्ने क्रिकेटर हो भन्ने, यस्तो यस्तो रमाइलो गर्ने, यस्तो रमाइलो गर्ने मान्छे।
एलओडीमा नि पार्टी गरिराख्नु भएको थिएन उहाँले त?
यस्तो एलओडीमा पार्टी नाचेको झन्डा लिएर सबै एकदमै राम्रो रमाइलो मान्छे।
ओके, एउटा एडभाइस?
यस्तो यस्तो ठाउँमा जो हामी जस्तो प्लेयरहरूसँग खेल्दाखेरि, नेपाल जस्तो ठाउँमा आएर खेल्दाखेरि अलिकति प्लेयरहरूसँग अझ धेरै इन्टरेक्सन गर्न पायो भने हामी अझ धेरै सिक्थ्यौँ, धेरै कुराहरू सिकाउनु पनि भयो, तर अझ पनि अझ धेरै चाहिँ खुलेर हामीसँग।
एक्सपेक्टेसन अनुसार खुल्नु भएन, रिजर्भ हुनुभयो।
हजुर हजुर, किनभने खै अब हामी नै खुल्न सकेनौँ कि उहाँसँग हामी नै धेरै क्वेसन गर्न पनि डराउँथ्यौँ जस्तो लाग्यो कि मलाई चाहिँ। अलिक धेरै इन्टरेक्सन गर्न पायो भने झन् राम्रो हुन्थ्यो, धेरै कुराहरू अझ सिक्न पाउँथ्यौँ हामीले। गेमको कुराहरू त धेरै सिक्यौँ, तर अफ फिल्ड पनि धेरै इन्टरेक्ट गरेको भए हामीले अझ धेरै कुराहरू सिक्न पाउँथ्यौँ। अफ फिल्ड हामी कसरी आफूले म्यानेज गर्ने भन्ने कुराहरू।
Okay, nice. So उहाँ त one of the handsome cricket player पनि हुनुहुन्थ्यो होइन? कतिजना केटीहरूले त हुन्छ नि त्यो एनपिएलको बोर्डमा पनि जिमी निसनको फोटोहरू लिएर आउँदै गर्दा कतिको केटीहरूको क्रेज चाहिँ कतिको देख्नुभयो तपाईँ जिमी निसनको लागि चाहिँ?
एकदमै थियो, हाम्रो जनकपुरकै फ्यानहरू धेरै थियो, तर जिमी निसमको चाहिँ स्पेसली उसले पर्फर्म पनि गरिरहेको थियो, अनि ह्यान्डसम पनि छ।
सही हो, सही हो। Let's move to the next picture. Oh,
Kushal Bhurtel एकदम ट्यालेन्टेड, एकदम हार्डवर्किङ प्लेयर।
Kushal Bhurtel.
सुरुमा उसको करियर सुरु हुँदाखेरि ऊ एज अ बलर सुरु गरेको, तर हार्डवर्कले नै ऊ ब्याट्सम्यान भएको छ र उसको अझ पनि उसले पनि आफ्नो पोटेन्सियलको हिसाबले खेल्न सकेको छैन।
ए ओके,
उसले यदि आफ्नो पोटेन्सियलको हिसाबले खेल्न सक्यो भने ऊ एउटा वान अफ the भनौँ न लेजेन्ड हुन्छ नेपाल टिमको लागि, आउने जेनेरेसनमा फ्युचरमा एउटा लेजेन्ड हुनसक्छ। उसले नेपाल टिमको लागि हाइएस्ट रन स्कोरर भएर या हुन्छ नि मस्ट सेन्चुरी भन्न पनि मिल्छ, उसको नाममा मस्ट सेन्चुरी पनि हुनसक्छ उसको आफ्नो पोटेन्सियलको हिसाबले। अलिक अझै पनि खेल्यो।
सो तपाईँ जस्तै फियरलेस हुनुहुन्छ उहाँ ब्याटिङमा पनि।
मभन्दा धेरै फेयरलेस छ, तर कन्फ्युज चाहिँ धेरै हुन्छ, म अलिक कम कन्फ्युज हुन्छु, कन्फ्युज चाहिँ धेरै हुन्छ।
ओके, भनेपछि एडभाइस दिनु पऱ्यो भने?
एडभाइस दिनु पऱ्यो भने कन्फ्युज नहुने, धेरै नसोच्ने, धेरै टेक्निक सेक्निक नसोच्ने, टेक्निकमा धेरै काम गरिरहेको हुन्छ कि जति बेला पनि टेक्निकमा काम गरिरहेको हुन्छ, दिन दिनभर ब्याटिङ गरिरहेको हुन्छ, अनि एउटा एडभाइस त्यो हो। र अर्को एडभाइस यो हो कि दिन दिनभरि क्रिकेट नखेल्नु। ऊ यस्तो प्लेयर हो जो एक मिनट पनि रेस्ट गर्दैन ग्राउन्डमा, प्र्याक्टिसको बेला, क्याम्पको बेलामा ब्याटिङ गर्छ, बलिङ गर्छ, फिल्डिङ गर्छ, केही न केही गरेर हुन्छ, केही न केही, कहीँ पनि बसेको हुँदैन। एक घन्टा ब्याटिङ गऱ्यो भने 2 घन्टा यसलाई बलिङ गरायो भने बलिङ पनि गर्न रेडी हुन्छ, फिल्डिङ पनि जति पनि फिल्डिङ गर्न रेडी हुन्छ।
ओके
कोचहरू थाकिसक्नुहुन्छ तर ऊ थाक्दैन, त्यस्तो हुन्छ।
है, राइट, नो प्रब्लम। नेक्स्टमा जाउँ हामी। Right, Monty Desai, the wizard.
मलाई लाग्छ उहाँको लागि टियुमा एउटा स्ट्याचु बनाउनु पर्छ होला।
Okay, wow.
मेरो ओपिनियन उहाँको र पारस दाईको एउटा टियुमा स्ट्याचु हुनुपर्छ। एकदम हम्बल मान्छे अनि सबैलाई सम्मान नजरबाट हेर्ने मान्छे उहाँ।
उहाँ त त्यो म्याच सकेपछि पनि ग्राउन्ड्सम्यानहरूसँग नि गएर होइन कम्युनिकेट गर्नुहुन्थ्यो।
एकदमै एकदम सबैसँग, ग्राउन्ड्सम्यानदेखि लिएर फ्यान्सहरूदेखि लिएर प्लेयरमा पनि उहाँको लागि कोही ठुलो कोही सानो प्लेयर होइन, सबैजना equal.
Okay, amazing. Alright, next photo please. Paras Khadka, the legend of Nepali cricket,
Legend, godfather.
godfather, के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
उहाँको पनि जर्नीमा धेरै स्ट्रगलहरू छ होइन, अनि उहाँ जुन किसिमले फाइट गर्नुहुन्छ, म चाहन्छु उहाँ यसै किसिमले फाइट गर्दै जानु। हाम्रो लागि फाइट गर्नु भइरहेछ उहाँ, अनि म चाहन्छु उहाँ जस्तो अझ पनि मान्छेहरू आउनुहोस् अनि उहाँलाई चाहिँ उहाँ चाहिँ फाइट गरिराख्नुहोस् र उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ हामीले, र हामी सपोर्ट गर्छौँ। हाम्रो काम हो खेल्ने, उहाँको काम हो सबै म्यानेज गरिदिने। र आउने दिनमा पनि जुन किसिमले उहाँ इमान्दारीपूर्वक काम गर्नुहुन्छ, प्लेयरहरूको लागि सबैको लागि राम्रो सोच्नुहुन्छ, त्यही किसिमको सोच राखेर अगाडि बढ्नुहोस् र तपाईँलाई हामी चाहिँ सपोर्ट गर्छौँ सधैँ।
है, एडभाइस
एडभाइस
फर इक्जाम्पल दिनु पऱ्यो अरे, फर इक्जाम्पल यत्तिकै नै, किनकि सबैजना पर्फेक्ट त हुँदैन अनिलजी, तपाईँलाई पनि थाहा छ।
होइन, उहाँ पर्फेक्ट हो, उहाँ पर्फेक्ट हुनुहुन्छ, तर उहाँ पनि एकदम इमोसनल मान्छे। मलाई पनि भन्नुभएको थियो एउटा हामी टिम बन्डिङ सेसनमा मलाई भन्नुभएको थियो कि इमोसनलाई चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ। मलाई लाग्छ उहाँलाई पनि इमोसन अलिक कन्ट्रोल गर्नुपर्छ र सबैको कुरा नसुन्ने, सबैको कुरा सुन्नुहुन्छ र इमोसनल भइहाल्नुहुन्छ। अनि म चाहन्छु उहाँलाई चाहिँ अलिकति अझ स्ट्रङ भएर अगाडि बढ्नुहोस्। बाधाहरू हुन्छ होइन, चारैतिरबाट बाधाहरू आउँछ, तर चाहिँ आफू चाहिँ स्ट्रङ भएर जुन किसिमले तपाईँ जति अनेस्ट हुनुहुन्छ त्यही किसिमको अनेस्टीले आफू आफ्नो काम चाहिँ अगाडि गइराख्नुहोस्।
Okay, so Paras Khadka as a player कि पारस खड्का एज अ क्यानको सेक्रेटरी?
अब चाहिँ एज अ क्यानको सेक्रेटरी अब
Okay, let's go to the next picture. Ooh, okay, उहाँको Virat Kohli, the most followed cricketer in the world.
he is one of the fittest player र मलाई लाग्छ कोहलीको जेनेरेसनमा एउटा हामीले एउटा छुट्टै किसिमको एउटा पार्ट सिक्यौँ। एउटा फिटनेस हुनुपर्छ, कुनै पनि प्लेयरलाई फिट हुनुपर्छ। पहिला जुन यो कुराहरूमा कसैले फोकस गर्थेन, खालि गयो खेल्यो त्यस्तो मात्र थियो, तर फिट हुनुपर्छ यदि लङ जर्नीको लागि खेल्नु छ भने। र उहाँको लाइफमा पनि धेरै स्ट्रगल छ, उहाँलाई धेरै क्रिटिसाइज गर्छन् मान्छेहरूले, तर उहाँ जस्तो मेन्टली स्ट्रङ हुनुहुन्छ, मलाई लाग्छ कि मतलब उहाँ मेन्टली स्ट्रङ भएर नै र उहाँ एग्रेसिभ भएर नै यति एचिभमेन्ट पाउनुभएको छ कि अहिलेसम्म।
एडभाइस दिनु पऱ्यो तपाईँ विराट कोहलीको कोच भएर भन्दाखेरि चाहिँ तपाईँ के एडभाइस दिनुहुन्छ?
बाहिरको बल लिभ गरिदिनु।
फोर्थ र फिफ्थ स्टम्पको रन आउँदैन नि त फेरि टी20मा त, अनि फेरि स्ट्राइक रेट घट्छ नि त
होइन, आउट अफ फर्म भएको बेला चाहिँ छोडिदिँदा ठिक हुन्छ।
है। चाँडै नै फर्ममा देख्न पाऊँ। Right, that's it.
सक्यो होला।
So that's a wrap. Thank you so much Anilji, एकदम राम्रोसँग एन्सर गरिदिनु भयो। I think हामी ताली बजाइदिन्छौँ।
Thank you.
Presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry. Knowledge partner, Rees International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business.